दर्शकवृन्द सादर नमस्कार। म राजु उपाध्याय लोहनी, स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सधैँ हामी उपस्थित भएका छौँ पुरुषोत्तम महात्माको कथाको साथमा। हुन त यो नितान्त ग्रहको बारेमा चर्चा गर्ने, कुण्डलीको बारेमा चर्चा गर्ने कार्यक्रम भएको हो र त्यसैले पनि ग्रहको चौतारी नाम राखिएको हो। तर ज्योतिषभित्रै पर्ने समय समयमा आउने विशेष पर्वहरूको बारेमा पनि संक्षिप्त चर्चा गर्ने गरेको यहाँहरू समक्ष सर्वविदितै छ। र यो अत्यन्त उपयोगी मानव कल्याणकारी शास्त्र, जसबाट मानव जीवनमा धेरैभन्दा धेरै लाभ उठाउन सकिने भएकोले पनि यहाँहरू समक्ष हामीले यो प्रस्तुत गर्ने प्रयास गरेका हौँ। हिजोसम्म 22औं अध्यायमा आउँदाखेरि द्रौपदीले अवज्ञा गरेर पाएको दुःख पीडा र जानी नजानिकन सुदेव नाम गरेका ब्राह्मणले गरेको व्रतका प्रभावले पहिलो जन्ममा अत्यन्त सुख समृद्धि प्राप्त गरी दोस्रो जन्ममा आएर पनि अत्यन्त शक्तिशाली राजाको रूपमा रहेको र ती कुराहरू ऋषि वाल्मीकिद्वारा जानकारी पाइसकेपछि फेरि उहाँले सोध्नु भएर पूजा कसरी गर्ने भनेर हामीले पूजाको विधि र पूजाको प्रयोग समेत हामीले यहाँहरूलाई 21औं अध्यायमा बताएका छौँ। 21औं अध्याय पनि हेर्नुहोला। हामीले प्रथम अध्यायमा अथवा प्रथम दिन पुरुषोत्तम महिनाभन्दा अगावै व्रतविधिको बारेमा सामान्य संक्षिप्त चर्चा गरेका छौँ, त्यो पनि अवश्य एकपल्ट हेर्नुहोला र अध्याय 1 देखि सबैको समय निकालेर एकचोटि अवश्य हेर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथसाथै हामीले हिजोको अध्यायमा हविष्यान्न खाना के के हो भन्ने कुराहरूको जानकारी गरायौँ अथवा हामीले के गराउँ शास्त्रले गरायो र हामी व्यक्तिगत रूपमा हामीले भोगेको पाएको लाभ र यहाँहरू सबैलाई मिलोस् भन्ने उद्देश्यका साथ हामीले अब आज 23औं अध्याय सुरु गर्नेछौँ र यसमा के हुन्छ यहाँहरूलाई सर्वप्रथम पाठ, त्यसपछि यसको संक्षिप्त कथा भने अवश्य प्रस्तुत गर्नेछौँ। श्री पुरुषोत्तम नारायण श्री राजा उवाच के मातिथ्य कृत फलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दिन बसल। श्री नारायण उवाच इत्यं विज्ञापित प्राह वाल्मीकि मुनिसत्तमः प्रवृद्ध हर्षो राजानं विनीतं प्रहसन्निव। वाल्मीकिरुवाच शृणोषु राजशार्दूलं कथं पाप प्रणाशिनीं यं श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। सौभाग्ये नगरे राजा चित्रबाहुरीति श्रुतः सत्यधन्वो महाप्राज्ञश्च चेच्छुरतरः परः सहिष्णु सर्वधर्मज्ञ शीलरूप दयान्वितः ब्राह्मणो सद् ब्राह्मण्यो भगवत् भक्त कथा श्रवण तत्परः सोदार निरतः शाश्वत पशुपुत्र समन्वितः चतुरङ्ग बल बलोपेते पेतः समृद्ध्या धनदोपम तस्य भार्या चन्द्रकला चतुष्षष्टि कलान्वितः प्रतिव्रता महान भाग भगवद् भक्ति संयुता तया सह महिपालो बुभुजे मेदिनी युवा बिना श्रीकृष्णदेवं स नैवं जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपतिः दृष्ट्वा समागतं दूरागस्त्यं मुनिपुङ्गवम् प्रणम्य दण्डवद् भूमौ विधिना तप पूजयेत् कल्पयित्वा सनं भक्त्या तस्थौ मुनि वराग्रतः विनाय वनतो भूत्वा जगाम मुनिसत्तम। राजोवाच अद्य मे सफलं जन्म सद्य मे सफलं दिनम् अद्य मे सफलं राज्यम् अद्य मे सफलं गृहं यस्त्वं समागतो मेध्य गृहे श्रीकृष्ण सेवकः मुक्तोऽहं पाप सङ्घात सङ्घातात् यत् त्वयाहं निरीक्षितः तुभ्यं समर्पितं राज्यं गजासुरथ संयुतं वैष्णवोऽस्मि मुनिश्रेष्ठ नास्त्वे देयं मया तव मेरुतुल्यं भवेत् स्वल्पं वैष्णवाय समर्पितम्।
कपर्दिका प्रणामं प्रमाणं तु व्यञ्जनं वाहनमुत्तमं न यच्छति दिने यस्तु वैष्णवाय द्विजन्मने तद् दिनं विफलं तस्य कथिते देवः वेद कथितं वेदवारकै विष्णुभक्ता च ये केचित् सबै केचित् सर्वे पूज्यादिजातयः तेषां सम्भावना कार्य वाङ्मनः काय कर्म कर्मभिः कथितं मम गर्वेण गर्गेण गौतमेन सुमन्तुना तावत् प्रभात तारण यावन्नोदयते रविः तावन्नन्यः द्विजन्मानो यावन्नायति वैष्णवः। अगस्त्य उवाच चित्रबाहो महाभाग धन्यस्त्वं सम्प्रतं नृपः इमां धन्य प्रजा सर्वा यस्त्वं रक्षासि वैष्णवम्। तस्मिन् राज्ये न वक्तव्यं यस्य राजा न वैष्णव वरो वासो बनि शून्ये न तु राष्ट्रे ह्यवैष्णवे। चतुर्हीनो यथा देह पतिहीन यथा प्रियः निरक्षरो यथा विप्रस्तथा राष्ट्रम् अवैष्णवम्। दन्तहीनो यथा हस्ति पक्षहीनो यथा खगः द्वादशी दशमी विद्वा तथा राष्ट्रम् अवैष्णवम्। दर्भहीनं तथा सन्ध्या तिलहीनं च तर्पणं वृत्त्यर्थ देवसेवा च तथा राष्ट्रम् अवैष्णवम्। सकेशा विधवा यद्वद् व्रतं स्नान विवर्जितं शूद्रश्च ब्राह्मणी गामी तथा राष्ट्रम् अवैष्णवम्। सराजा प्रोच्यते सदनिरुद्ध सराजा प्रोच्यते सदनि सह श्रीकृष्ण पदाश्रयः तद्राष्ट्रं वर्धते नित्यं खुशे शोके भवति तत्प्रजा। दृष्टि मे सबला राजन यन्मया त्वं निरक्षितः अथ अद्य मे सबला वाणी च्युते तद् यत् त्वया सह इदं राज्य त्वया राजन प्रकर्तव्यं मम आज्ञया प्रतिष्ठो प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्ति ते। श्रीनारायण उवाच इत्युक्त्वा गन्तु कामं तपगतमगस्त्यं मुनिपुङ्गवं ननाम परया भज मयि शिषा पतिव्रता। अगस्त्य उवाच अदय वैधव्यं सदा त्यस्तो भक्त्या भज पतिं शुभे दृढ दृढ त्यस्तो सदा भक्ति श्री गोपी जनवल्लभे इत्यर्थमाशीर्वददानं त्वं भूयः प्राह महीपतेः बद्धाञ्जलि पुटो भूत्वा विनयाः नतकन्दरः। चित्रबाहुरुवाच विपुलः मे कथं लक्ष्मी कथं राज्यमकण्टकं पतिव्रता कथं पत्नी किं कृतं स्वकृतं मया एतन्मे ब्रूहि विप्रेन्द्र स तवाहं शरणं गतः करामलकवत् सर्वजनासि त्वं मुनीश्वरः। श्रीनारायण उवाच इतमा वेदितो राज्ञ अगस्त्यो मुनिपुङ्गव समाहित मना भूत्वा जगद नृपसतमं नृपसतमम् अगस्त्योवाच मया विलोकितं सर्वं प्रयतनं परिचरितं तव तत् सर्व कथयाम्यद्य सेतिमासं पुरातनम्। चमत्कारे पुरे रम्ये मणिग्रीवा विधानभृत् त्वं भूय शूद्रजातीयो जीवहिंसा परायण नास्तितो नास्तितो दुष्टचारित्र परदार प्रधर्षक कृतघ्नो दुर्विनीत शिष्टा चार विवर्जित चायचेद जेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पति सेवा परायण पतिव्रता महाभागा धर्मनिष्ठा मनस्विनी भयं न कुरुते दुष्टं तपो तवोपरि कदाचन। ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्मकृते राज्ञ क्रुद्धेन ति सर्वगृहीतं धनमुत्तमं ततो वसितं यत् किञ्चित् गृहीतं ज्ञातिभिस्तदा गते द्रव्ये धनाकाङ्क्ष तवासीद् विपुला तदा क्षीयमाणे धने साध्वी न त्वम् अत्यः जनु जदुन्मनः एवं तिरस्कृतः सर्वैर्गतवान् निर्जनं वनं हत्वा जीवनमेकांश कांस त्वं चकार्थं पोषणम् एवं वर्त यतस्त्वं तु पत्न्या सह मयि पते। एकदा धनुरुद्यम्यहं मणिग्रीवो वनं गतः बहु व्यालमृगाः कृण मृगमांसजिदृच्छया क्षया जिदिच्छया नः तस्मिन्निर्मानुषेरण्ये मध्ये मार्गे महामुनि उग्रदेव इति ख्यातो दिङ्भूढो दिङ्मुढो विह्वलो भवत्। तृषा सम्पीडितो तीर्थ मध्यन्दिन गतिरभौ तत्रैव पैतो राजन् मुमुर्षुरभवत्। तदा तदा तं दृष्ट्वा ते दया जाता दिग्भ्रष्टं दुःखितं द्विजम् उत्थाय तं द्विजन्मानं गृहीत्वा सोश्रमं गतः दाम्पत्येभ्यां कृता सेवा दुःखितस्य द्विजन्मनः उग्रदेवो महायोगी मुहूर्तानन्तरः तदा अवाप्य चेतना यत्र विस्मयं समजिगमत् तत्रस्थोऽहं कुतस्तात्र केन नीतो वनानन्तरम्। श्रीनारायण उवाच मणिग्रीवो वदत विप्रं रमणीयमिदं सर सरत्रस्ते शीतलं वारे पद्मिनी पुष्पवासितं तत्र स्नात्वा जले शीते कृत्वा पौर्वाणिकी क्रिया कुरु ब्राह्मण फलाहार पिब वारे सुशीतलं सुखेन कुरु विश्रामं मया संरचितो धुन उत्तिष्ठ त्वं मुनिश्रेष्ठ प्रसादं कर्तुमर्हसि। अगस्त्य उवाच लब्धसंज्ञस्तथा विप्रः उग्रदेवो गतश्रमः मणिग्रीवो भवचः श्रुत्वा समुत्तस्थौ त्रिशास्तुरा मणिग्रीव भुजालम्बी जगाम रससे तटम् उपविष्ट चित्रबाहो तत्र तटैः वटशोभिते विश्रम्य तत्क्षणं बिभ्रो वटछायामधिश्रितः स्नात्वा नित्यः विधिं कृत्वा वासुदेवम् अपूजनम् अपूजय वासुदेव मपूजयत्। देवान् पितृं च पितृं सह सन्तर्प्य पपौ निरः सुशीतलम् उग्रदेव तथा ततः शीघ्रं वटमूलमुपाश्रितः। मणिग्रीव सपत्नीको न नाम मुनिसत्तमः विनयेन वदत् वाचामातिथ्यं कर्तुमुन्मनः। मणिग्रीव उवाच अस्मत् सन्तारणायाद्य मदाश्रममुपगतः ब्रह्मास्त्वदर्शनादेव पाप मे विलयं गतम् इत्युक्तं प्रियमाह मणिग्रीवो मुदान्वितः। अये सुन्दरी क्वानि स्यादुनि यानि यानि च।
साधुनि यानि यानि च तानि च्युत फलानि तं शीघ्रमानयमा चिरं अन्यत् कन्दादि यद् किञ्चित् तदा नयः सुभानने निजनाथ वचः श्रुत्वा फलन्यादाय सुन्दरी कन्दादिकं च विभ्रास्ते विभ्रागृहे स्थापयामास हर्षतः। हर्षतः मणिग्रीवः पुनर्वाक्य मुवाच मुनिसत्तमः फलन्यान्यं ये कुरु ब्राह्मण कृतार्थी कुरु सम्पत्तिं। उग्रदेव उवाच त्वामहं नैव जानासि कस्त्वं भो कथयस्य मे अज्ञातस्य न भोक्तव्यं ब्राह्मणैव विजानतः। मणिग्रीव उवाच शूद्रोऽहं द्विज शार्दूल मणिग्रीवाभिधानतः स्वजनैर्जाति वर्गै च परित्यक्तः स्वबान्धवैः परित्यक्तः स्वबान्धवैः इत्यं शूद्रवचः श्रुत्वा फलाहारमतिकरत् उग्रदेवः प्रसन्नात्मा ततो निरमपि पिबत ततो विभ्रम सुखासीनं मणिग्रीवो वदत वचः लालसनालयं तत् पदाम्भोजं सकक्रोडस्थं मुहुर्मुहुः। मणिग्रीव उवाच को गन्तव्य मुनिश्रेष्ठ कुतस्त्वं चेह कानने निर्जने निर्जले दुस्तरे हिंस्र जन्तु समाकुले। उग्रदेव उवाच ब्राह्मणोऽहं महाभाग प्रयागं गन्तुमुत्सहे अधुना ज्ञातमार्गेण प्राप्तो दारुणे वने तत्र सन्सान्द्र स्त्रीसह क्रान्तो मुमुर्षोरभं क्षणात् जीवनं मे त्वया दत्तं ब्रूहि किं नि ददाम्यहम् अरण्यं केन दुःखेन दाम्पत्यं समाश्रितं ततः दुःखमपनेष्यामि। मणिग्रीव पदस्य मे अगतोवाच इत्युग्रदेवं वचनं ललितं निशम्य पत्न्याः समक्षमनुनीय मुनीश्वरं तं दारिद्र्यसागरतितीरे सुरसो स्वकीयं वृत्तान्तमाह निजकर्म विपाकसो मुग्रं। श्री वीरनारायण पुरुषोत्तमादि श्री नारायण नारद संवादे दृढधन्वापाख्यानो मणिग्रीव स्वदुःख निवेदनं नाम त्रयोविंशोऽध्याय। हराय नमः। श्री कृष्णार्पणमस्तु। तब हामीले अब हामीले यहाँलाई 22 अध्याय त पुरा गरिसक्यौँ। 23औं अध्यायमा भन्नुहुन्छ राजा भन्नुहुन्छ, राजा भने दृढधन्वा राजाले सोध्नुहुन्छ किमहातिथ्य कृतं फलं मासे श्री पुरुषोत्तम तं परे वद मुनि श्रेष्ठ कृपया दिनवत्सल। दृढधन्वा राजा भन्नुहुन्छ, हे मुनीश्वर, हे महाप्रभु, हे ऋषिश्वर, हे जन्म जन्मका ज्ञाता प्रभु, मेरो अहोभाग्यले हजुर मेरो घरमा पदार्पण भएको छ। मलाई हजुरका हरेक वचनहरू अति आनन्ददायी भइरहेका छन्। अब के के दान गरेर के के फल मिल्छ मलाई आज्ञा हो। श्री नारायण उवाच भनेर मणिग्रीव दृढधन्वा राजा सोध्नुहुन्छ भनेर नारायण भन्नुहुन्छ बद्रिकाश्रममा। नारदलाई वाल्मीकि उवाच वाल्मीकि शृणुष्व राजशार्दूल कथं पाप मणिशिशिनं यम श्रुत्वा विलोपं याति पापं पञ्चविधं महत्। दृढधन्वा राजाले भने त हे दिनवत्सल दुखीहरूको रानी मुनिश्रेष्ठ देवता पुरुषोत्तम महिनामा अतिथिको सत्कारले के फल मिल्छ, कृपापूर्वक मलाई बताउनुहोस् भनेर नारायणले नारदलाई भन्नुभयो। यस्ता प्रकारले दृढधन्वा राजाले सोधिएको हर्षले गदगद भई फुलेका ती मुनिहरू मुनिश्रेष्ठहरूमा वाल्मीकि मुनिहरूमा श्रेष्ठ वाल्मीकि ऋषि मुस्कुराउँदै अत्यन्त भन्नुहुन्छ। वाल्मीकिले भन्नुभयो, हे राजन, हे राजाहरूमा श्रेष्ठ सिंह समान पराक्रमी पापहरूलाई नाश गर्ने तथा अब सुन्नुहोस्, जुन कथालाई सुनेर पाँचै प्रकारको ठुलो पापहरू नाश हुनेछन्। सौभाग्य नगरी राजा चित्रबाहु रीति श्रुत सत्य धन्यो महाप्राज्ञ चाहसे छुर तर पर।
है कुनै कालमा सौभाग्य नगर गरेका नाममा चित्रबाहु नाम गरेका राजा हुनुहुन्थ्यो। चित्रबाहु राजा अत्यन्त बलशाली, शक्तिशाली, प्रसन्न हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, ब्राह्मणहरूलाई सेवा गर्नुहुन्थ्यो। त्यसै गरी भगवान श्रीकृष्णलाई सधैँ पोस्नुहुन्थ्यो, पुरुषोत्तम भगवानको चरणमा पर्नुहुन्थ्यो। अनि विविध प्रकारले प्रजाहरूमा आफ्नो सन्तान समान देख्नुहुन्थ्यो र उहाँको भार्या, उहाँका श्रीमती अत्यन्त प्रतिभा, अत्यन्त इमान भएकी, रूपगुणले भरिपूर्ण भएकी, दयाले भरिएकी, एकदम सुन्दरी, तस्य भार्या चन्द्रकला चतुष्षष्टि कलान्विता पतिव्रता महाभाग भगवत भक्ति संयुता। चन्द्रकला नाम गरेकी पत्नी जसको पतिव्रताको व्याख्या गर्न साध्यै छैन। उहाँहरू दुवैजना मिलेर प्रजा पालन गर्दै राज्यमा भएका ब्राह्मणहरूलाई सम्मान गर्दै क्षेत्रीयहरूलाई पनि संरक्षण गर्दै प्रजाहरूको पालना गर्नुहुन्थ्यो। एकस्मिन् दिवसे राजा चित्रबाहुर महीपति दृष्ट्वा समागतं दूर अगस्त्य मुनि पुङ्गवम्। त्यही क्रममा उहाँ राज्य सञ्चालन गरिरहनु भएको थियो। त्यही बाटो उहाँ गङ्गा तीरमा स्नान गरेर फर्किँदै गर्दा अगस्त्य मुनि त्यही बाटो आउँदै हुनुहुँदो रहेछ र उहाँ अत्यन्त प्रतापी भएर पनि ब्राह्मणहरूमा श्रद्धा राख्ने, भगवान प्रति भक्ति गर्ने, प्रजापति इमान राख्ने पारदर्शी राजा हुनुहुन्थ्यो। अब त्यस्ता महाराजा चित्रबाहुले अगस्त्य मुनिलाई बाटोमा आएको देखेर साष्टाङ्ग दण्डवत भनेको लम्पसार परेर लमतन्न भएर भगवान स्वरूप सम्झेर अगस्त्य मुनिलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। अद्य मे सबलम राज्यम अद्य मे सबलम गृहं स्वत्यं समागते गतो मेद्य गृहे श्री कृष्ण मे सेवका। मेरो राज्य पवित्र भयो, म सम्पन्न भए, मेरो जन्म सफल भयो, मेरो गृह शुद्ध भयो। भगवान श्रीकृष्णका सेवक ऋषि अगस्त्य मुनिले मेरो राज्यमा प्रवेश गर्नुभयो, मेरो घरमा पाउ राखिदिनु भयो। हे ऋषिश्वर, हे दयानिधान, हे करुणामयी, हे भगवान, हे गुरु श्रेष्ठ मुनि, हजुरप्रति मेरो कोटि कोटि नमस्कार छ। वैष्णव मुनि श्रेष्ठ, नास्त्य देयं मया तव यो तुल्यं भवेत् स्वल्पं वैष्णवं वैष्णवाय समर्पितं, वैष्णवाय समर्पितं। मुनिश्रेष्ठ, तपाईँ वैष्णवहरू विष्णुका भक्त हुनुहुन्छ। अहं वस्तु केही छैन, मैले नदिने वस्तु केही छैन, किनकि वैष्णवलाई दिएको, वैष्णवलाई दान गरेको। हे मुनीश्वर, हजुर वैष्णव विष्णुको भक्त हुनुहुन्छ। मेरो राज्यमा मैले नदिए दिएर नहुने कुरा केही पनि छैन। म सम्पूर्ण कुराहरू यहाँलाई अर्पण गर्न चाहन्छु, ग्रहण गर्नुहोस्। कपर्दिका प्रमाणं तु व्यञ्जनं वा अन्नमुत्तमं न यच्छति दिने यस्तो वैष्णवाय दिजन्मने। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो जुन दिन वैष्णव ब्राह्मणलाई दान दिँदैन त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले भन्ने गरेका छन्। जो कोही पनि ब्राह्मणहरू आदि विष्णु भक्त छन् भने ती सबै नै पूज्य हुन्छन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको सम्मान सत्कार गर्नुपर्दछ भनी मलाई गर्गले गौतमले सुनाउनु भएको भन्नुभएको छ। जहाँ सूर्य जसमा जबसम्म सूर्य उदाउँदैन तबसम्म मात्रै ताराहरूको प्रभाव रहन्छ। जबसम्म सूर्य उदाउँदैन तबसम्म ताराको प्रभाव रहन्छ भने जस्तै हे ऋषिश्वर, हजुर यस्तो विष्णु भक्त ज्ञानी तपी आउनुभयो। तस्मिन् राज्ये न भक्तम यस्य राजा न वैष्णवं वरो वासो बने शून्य न तो राष्ट्रे य वैष्णवम्। जुन राज्यमा राजा वैष्णव विष्णु भक्त छैन त्यस राज्यमा बस्नु योग्य हुँदैन, बरु शून्य सुनसान जङ्गलमा रहनु राम्रो हुन्छ। अनि चक्षुर्हीनो यथा देह पतिहीनं यथा प्रिया निरक्षरो यथा विप्र तथा राष्ट्रम अवैष्णवम्। वैष्णव नभएको राज्य अथवा विष्णु भक्त नभएको राज्य, विष्णु भक्ति नगर्ने राजा, ब्राह्मण भक्ति नगर्ने राजा अनि प्रजाको रक्षा नगर्ने राजा कस्तो भएको देश कस्तो हुन्छ भने चक्षुहीनम यथा देह, आँखाले विहीन भएको शरीर जस्तै, पतिहीनम यथा प्रिया, पति नभएकी नारी जस्तै, निरक्षरो यथा विप्रास, यदि अक्षरविहीन ब्राह्मण, ब्राह्मण भनेको विप्र भनेको जो ब्राह्मणलाई पुजिन्छ ऊ अक्षरविहीन यथा विप्रा तथा राष्ट्र अवैष्णवम, त्यो राज्य अवैष्णव हो। दन्तहीन हो यथा भने त्यो राज्य वैष्णव नभएको राज्य कस्तो हुन्छ अरे भने जहाँ आँखा नभएको देह हुन्छ, पतिविहीन नारी हुन्छ, अनि निरक्षर ब्राह्मण जस्तै हुन्छ। त्यसै गरी दन्तहीन हो यथा हस्ती, पक्षहीन हो यथा खग, द्वादशी दशमी सिद्धा तथा राष्ट्र अवैष्णवम, दन्तले हीन भएको हात्ती, पक्षले हीन भएको मांस, द्वादशी दशमी सिद्धा यथा राष्ट्र वैष्णव, दर्भहीनम तथा सन्ध्या, यदि कुशले रहित भएको सन्ध्या, तिलहीनम तर्पणम, तिल नभएको तर्पण, वृद्धार्थ देवते देव सेवा च तथा राष्ट्र वैष्णवम, यदि तिलले विहीन भएको कुशले विहीन भएको सन्ध्या र तिलले विहीन भएको तर्पण भने जस्तै वैष्णव नभएको राज्य पनि निष्फल छ। सकेसा विधवा यद्वत् व्रतम स्नान विवर्जितम शूद्राश्च ब्राह्मणी गामी तथा राष्ट्र वैष्णवम, केश व्रत स्नान नगरेको ननुहाउने, केश पालेर राख्ने, विभिन्न श्रृङ्गार गर्ने विधवा, शूद्र च ब्राह्मणी गामी, शूद्र भएर पनि ब्राह्मणलाई गमन गर्ने जस्तो निन्दित हुन्छ, वैष्णवले हीन भएको राज्य पनि त्यस्तै हुन्छ। श्रीनारायण उवाच, यस्ता प्रकारले ती राजाले विभिन्न कुराहरू अगस्त्य मुनिलाई सुनाउनु भयो र नारायण भन्नुहुन्छ, इत्युता गन्तुका कामं गतम अगस्त्यम मुनि पुङ्गवं नाम परया भक्ता मयि सीता पतिव्रता। अगस्त्य उवाच अवैधव्यं सदा त्यस्तो भक्त्या भज पतिं शुभे दृष्ट्वा तेतु सदा भक्ति गोपिका जनवल्लभे। अगस्त्य उवाच, अगस्त्य मुनि भन्नुहुन्छ, के भन्नुहुन्छ त अगस्त्य मुनि भने, तब हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहे, भक्तिपूर्वक पतिको सेवा गरेर ती गोपीहरूका प्यारा श्रीकृष्ण चन्द्रमा तिम्रो भक्ति सदा लागोस् भनेर ती राजा पत्नीलाई भन्नुहुन्छ। र दुवैजना दम्पतिले अञ्जली बाँधेर चित्रबाहु राजालाई, चित्रबाहु अगस्त्य मुनिलाई सोध्नुहुन्छ, चित्रबाहु उवाच मे कथम लक्ष्मी कथम राज्य अकण्ठम पतिव्रता कथम पत्नी किम कृतम स्वकृतम मया। म चाहिँ यो अकण्ठ राज्य मैले कसरी प्राप्त गरेँ र यो पतिव्रता पत्नी पनि कसरी पाएँ र मेरो यो जिन्दगी कहाँबाट कसरी सुरु भयो, के थियो, म कुन थिएँ, के थिएँ र आज यस्तो भएँ भनेर चित्रबाहु राजाले अगस्त्य मुनिलाई सोध्नुहुन्छ। म कुन जन्मको कुन कर्मको कुन फलले, अहिले त मैले त्यस्तो कुनै पनि कर्म गरेको छुइनँ, मैले केवल भएको राज्यलाई मात्रै सञ्चालन गरेको छु भनेर सोध्नुहुन्छ। र श्रीनारायण उवाच, नारायण भन्नुहुन्छ, अगस्त्य उवाच, म तिम्रो पूर्वजन्मलाई जान्ने कोसिस गर्दछु, हे मुनि राजन, तिमी धैर्यतापूर्वक सुन भनेर अगस्त्य मुनि भन्नुहुन्छ। चमत्कारी पुरी रम्बे मणिग्रीवा विभान विधान मृत त्वं अवो शूद्र जातियो जीवहिंसा परायण। तिमी चमत्कारपूर्णको नगरमा मणिग्रीव नाम गरेका ब्याधा थियौ, दुष्ट थियौ, अपराधी थियौ भनेर भन्नुहुन्छ। हे राजन, पूर्वजन्म कथा, पूर्वजन्म तिमी अति राम्रो चमत्कारपुरमा मणिग्रीव नाम गरेको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिको मणिग्रीव नाम भएका हुँदा तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालका भएका सधैँ अरूका स्त्रीहरूलाई हेर्ने, आफ्नो स्त्रीलाई उपेक्षा गर्ने नास्ति त्यो दुष्ट चरित्र पनि तिम्रो राम्रो थिएन। परदारा प्रवर्तक कृतघ्नो दुर्विनीतश्च शिष्टाचार विवर्जित, शिष्टाचार पनि थिएन तिमीमा, परस्त्रीगामी पनि थियौ। भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पति सेवा परायण। तिमी यस्तो दुष्ट अपराधी भएर पनि तिम्रो सुन्दरी नाम गरेकी पूर्वजन्ममा यी पत्नी भने अत्यन्त पतिव्रता पतिपरायण, तिम्रो सम्पूर्ण कुराहरूलाई क्षमा गर्ने, तिम्रो सेवा गर्ने पतिव्रता महाभाग धर्मनिष्ठ मनस्विनी भावना कुरुते दुष्ट तपोबरी कदाचन। तिम्रो दुष्ट भावलाई उनले कहिल्यै सोधिनन्, केवल तिमीलाई पति परमेश्वर ईश्वर सर्वेश्वरको रूपमा हेरिरहन्। र आफ्ना अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेरै आफ्ना जातिकाहरूले बन्धुहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धन हरिले। त्यसपछि बचे कुचेको जो कोच झिटी आदि थियो त्यो पनि दाजुभाइहरूलाई हत्याइले, दाजुभाइले लिए। त्यसपछि धन सिर्तिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भएको थियो। त्यसरी सारा धन नासिएर पनि यस सोझी साझी पतिव्रताले मन खिन्न भएर दिक्क मानी तिमीलाई त्यागिनन्। तिम्रो कुकर्म, तिम्रो कर्तव्य, तिम्रो सम्पूर्ण क्रियाकलाप देखेर असह्य भएका त्यो देशका राजाले तिम्रो सारा सम्पत्ति जो बहुमूल्य थिए ती आफूले हरण गरेर जो बचेको थिए अनि पनि तिमी कमजोर भयो, राज्य पनि तिमी माथि लाग्यो। हेर राजन, एउटा कुरा के बुझ्नु जरुरी छ भने कुकर्म गरिसकेपछि कुनै पनि वस्तुले साथ दिँदैन भन्ने कुरा तिम्रो पूर्वजन्मले बताउँछ। तर पनि पतिव्रता स्त्री श्रीमती छन् भने जस्तोसुकै दुःखमा पनि साथ दिन्छन्। तिमीलाई राज्यले खेद्यो, आफ्ना भाइ बन्धुहरूले पनि लुटेर लखेटे, तर लखेटिँदा पनि तिम्रो साथमा यी सुन्दरी पछि लागेर आइन् भनेर भन्नुहुन्छ। त्यसपछि क्रुद्धेन सर्वगृहीत धनमुत्तमम् एकदा धनुरुद्यम मणिग्रीवो वनगतः बहुल ब्याल मृगाकृण मुनि सजिधृच्छया तिमी कुनै दिन मणिग्रीव नाम गरेका तिमी हे राजन कुनै दिन खाने मासु खाने इच्छाले धनु उठाएर तिमी मृग भरेको वनमा जाँदा भयो। र तस्मिन् निर्मनुष्यरण्ये मध्ये मार्गे महामुनि उग्रदेवो इति ख्यातो दिग्भ्रमुडौ वेड बलो अभवत। मान्छेको नाम निशाना नभएको त्यस जङ्गलमा बीच बाटोमा उग्रदेव भन्ने नाम गरेका विख्यात भएका कुनै महामुनि दिग्भ्रमित भएर अर्थात् दिशा ज्ञान नजान्ने भएर अथवा आत्तिएर उनी आफू कुन बाटो जान लागेका थिए, ती उग्रदेव नाम गरेका ऋषि महातपस्वी ऋषि तेजोवान थिए। उनी कहाँ जान लागेका थिए थिएन, अचानक बाटो दिग्भ्रमित भएर तिमी मृगको खोजीमा जङ्गलको बिचमा थियौ भने ऋषि बाटो हराएर बिचमा पुगेका थिए। श्रीनारायण उवाच, नारायणले भन्नुहुन्छ नारदलाई, अगस्त्य उवाच। तब ती ऋषिलाई देखेर तम दृष्ट्वा ते दया जाता दिग्भ्रमी दुखितम द्विजम उत्थाय उत्थाप्य तम द्विजन्मानं गृहीत्वा सोश्रमं गतः। ती अत्यन्त पीडामा दुःखमा परेका ऋषिलाई देखेर तिमीलाई कता कताबाट दया आएर ती ब्राह्मणलाई उठाएर साथमा लिएर तिमी आफ्नो वासस्थान अथवा जङ्गलको बिचमा बनाएको झुपडीमा गयौ। तब तिमी दुई दम्पतिले ती ऋषिको अत्यन्त भक्तिपूर्वक सेवा गर्यौ र अवाप्य चेतनाम यत्र विस्मयं समजिगमत तत्रस्थोऽहं कुतस्तात्र केनानितो वनान्तरम। जब ऋषिलाई चेतना आयो र त्यसरी त्यो मध्याह्न कालको त्यो उग्रदेव नाम गरेका ब्राह्मण के त भन्दा उनी प्रयाग तीर्थ जान भनेर हिँडेका थिए। त्यो घनघोर जङ्गलमा कता कता उनलाई दिग्भ्रमित भयो र मध्याह्नको समयमा उनी बाटो भुलेर घनघोर जङ्गलमा पुगे र उनी तिर्खाले अत्तालिएका ती ऋषि, जलाश्रयविहीन भएका ऋषि बीच बाटोमा एकदम बेहोस भएर लडे।
त्यो अत्यन्त आततायी र राज्यबाट लखेटिएको, समाजबाट तिरस्कृत भएको मणिग्रीव नाम गरेको व्याधालाई पनि त्यतिखेर अचम्मको दया आयो र ती ऋषिहरूलाई रङ्ग ढलेको देखेर अत्यन्त दयाको साथ उठाएर ती दुवै दम्पतिले नजिकैको एकदम सुन्दर तलाउको छेउमा, वटवृक्षको छेउमा राखिदिए र त्यहाँ केही समयको विश्रामपछि ऋषिलाई होस आयो। होस आएपछि नि ती मणिग्रीव दम्पतिले विनम्र स्वर अनुरोध गरे, हे महामुनि, हे ब्राह्मण देवता, हजुर यो घनघोर जङ्गलमा यसरी बेहोस हुनुभयो, हामीलाई दया लाग्यो, हामीले यहाँ ल्यायौँ। अब यहाँ यो शुद्ध पवित्र अत्यन्त निर्मल जल छ, यहाँ स्नान गर्नुहोस् अनि विश्राम गर्नुहोस् भनेर भने जस्तै ती ऋषिले पनि केही छिन वटवृक्षमा बसेर आनन्द शान्त भएर राम्रोसँग होस आएपछि त्यस तीर्थमा, त्यही गङ्गामा, त्यही तलाउमा स्नान गर्नुभयो। स्नानपछि आफ्नो नित्य कर्म, भगवान विष्णुको पूजा आदि, पितृहरूलाई तर्पण आदि दिइसकेर फेरि वटवृक्षमा आएर बस्नुभयो र अनि ती मणिग्रीव नाम गरेका व्याधाका दम्पतिले त्यो जङ्गलमा फलेका मिठा मिठा सम्पूर्ण एकदम स्वादिला पाकेका फलहरू ल्याऊ प्रिय ऋषि मुनिवरलाई खुवाउँ भनेर एकदम श्रद्धापूर्वक अति विनयपूर्वक ग्रहण गर्नुहोस् भनेर चाहिँ आदरसहित खुवाउनु भयो। हुन त ती तपस्वी मुनि सायद त्यतिको चण्डाल व्याधालाई नचिनेको नहुनुपर्छ। यहाँनिर के बुझिन्छ भने श्रद्धा र भक्ति जहाँ सुरु हुन्छ त्यहाँ पछाडि फर्केर हेरिन्न। ऊ हिजो व्याधा थियो, उसको व्याधा कर्मले जुन दुःख पायो त्यो जङ्गलमा आएर उसमा एक खालको अकस्मात ज्ञान प्रवाह भयो र उसले दिएको खानपिन सकिसकेर अनि त्यसपछि ती दुवै दम्पतिले साष्टाङ्ग दण्डवत पनि गरे र ती ऋषिको त्यो मणिग्रीव नाम गरेको व्याधाले त्यो ऋषिको पाउ मसार्दै यस्तो घनघोर जङ्गलमा हिंसक जनावरको बिचमा कहाँ जान कसरी आउनुभयो, के भयो, मलाई वृत्तान्त भन्नुहोस् महामुनि भनेर त्यो गुरुदेव ब्राह्मणलाई भन्दा अनि भन्नुहुन्छ, म चाहिँ यता प्रयाग आदि तीर्थ जान भनेर हिँडेको, मलाई कसरी भ्रम भयो थाहा छैन, म यता आइपुगेँ। तिमीहरूले यो घनघोर जङ्गलमा म एउटा चिनजान बिना सम्बन्ध केही पनि नभएको मान्छेलाई जुन सेवा गर्यौ, तिमीहरू को हौ, कहाँ किन कसरी तिमीहरूको सेवाले म कृतार्थ भएँ, भन, यो घनघोर जङ्गलमा किन बसेका छौ, तिम्रो आफ्नो वृत्तान्त भन भनेर चाहिँ उग्रदेव नाम गरेका ऋषि भन्नुहुन्छ। र अनि त्यो मणिग्रीव नाम गरेको व्याधा आफ्नो पूर्व इतिहास बताउने प्रयास गर्छ ऋषिसँग। र सामान्यतया अब कथा त के हुने, यसको वास्तविकता जति पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ, यसलाई हामीले जति पनि बुझाउनुको लागि कोसिस गर्न सक्छौँ। हामीसँग समय पनि हुँदैन, जसोतसो हामी त समयलाई व्यवस्था गरौँला, यहाँहरूलाई यो हेर्ने फुर्सद हुँदैन। र अत्यन्तै संक्षिप्त रूपमा बताइएको यो कथा अवश्य एकपटक सबै अध्याय 1 देखिका यो 23औं अध्यायसम्म, अझ हामी प्रयासमा छौँ, हामी 31औं अध्यायसम्म प्रस्तुत गर्नेछौँ। एकपटक अवश्य यो आधा घन्टा 45 मिनट समयलाई मूल्यवान नठानेर यसलाई मूल्य दिएर, महत्त्व दिएर एकपटक अवश्य हेर्नुहोला, जसले हामी यो मानव जीवनको दुःख दरिद्रलाई पार गर्नेछौँ र यस जुनीमा सुख सम्पत्ति सहित परजन्मको लागि बाटो पनि खुला गर्नेछौँ। यहाँ के छ त भन्दा यो 23औं अध्यायको कुरा के बुझ्न सकिन्छ भने मानिसहरूलाई अत्यन्त कठिन भएपछि ज्ञान आउँछ भन्ने पनि बुझ्न सकिन्छ। यहाँ धेरैभन्दा धेरै पूर्वजन्मकै कुरा गरिएका छ। हामीले द्रौपदीको बारेमा पूर्वजन्मको कथा नारायणले नारद मुनिलाई सुनाउनु भयो, संक्षिप्त यहाँहरूलाई हामीले सुनायौँ, जो शौनक आदि 88,000 मुनिलाई सूत पौराणिकले सुनाउनु भएको थियो। त्यस्तै पूर्वजन्मको दृढधन्वा राजाले निसन्तान भएर सन्तान प्राप्त गरेर फेरि भाग्यमा नभएको कुरो भनेर फेरि त्यसलाई गुमाएर पुरुषोत्तमको अज्ञात रूपमा व्रत गरेर शक्तिशाली पुत्र प्राप्त गरेर त्यही पुत्रको अर्को जन्ममा समेत निरन्तरता रहेर मोक्षको बाटो खोलिदिएको कथाहरू वाल्मीकि ऋषिले दृढधन्वालाई बताउनु भएर थियो। यही कथा प्रसङ्गभित्र यो मणिग्रीव नाम गरेको व्याधाले ती ऋषिमुनिलाई, ती उग्रदेव ब्राह्मणलाई आदर सत्कार सद्भावपूर्वक सम्मान गर्यो। चित्रबाहु राजाले अगस्त्य मुनिसँग सोद्धाखेरि उहाँको ती चित्रबाहुको पूर्वजन्मको बारेमा अगस्त्य मुनि बताउँदै हुनुहुन्छ। र यो कथामा यहाँ के बुझिएको छ भने 23औं अध्यायमा आइपुग्दाखेरि अब चित्रकेतु नाम गरेको व्याधाले राज्यबाट प्रताडित भई आफ्नै बान्धवहरूबाट समेत निकालिएर उग्रदेवको अकस्मात संयोगले दर्शन पायो। र अब यस पछाडि 24औं अध्यायमा के हुन्छ उग्रदेव र मणिग्रीवको बारेमा चित्रबाहुलाई अगस्त्य मुनि के भन्नुहुन्छ त्यसको जानकारी हामी अवश्य गराउनेछौँ। अहिले भने यो 23औं अध्यायको संक्षिप्त कथा यहीँ विश्राम गर्ने अनुमति चाहन्छु म अवधराज उपाध्यायले भने। हवस् त, नमस्कार।